साथीहरू सबैजनालाई अभिवादन। म सुर्जन तिवारी आज फेरि एकपटक तपाईहरू सामु जोडिएको छु। आज म पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आज मात्र एउटा पत्रिकामा दिएको अन्तर्वार्ताको विषयमा बोल्न गइरहेको छु र बाबुराम भट्टराईले भनेको कुराको खण्डन गर्न चाहन्छु। बाबुराम भट्टराईले आज मूलत कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन, साम्यवादी विचार झुटो र निजी सम्पत्तिको अन्त्य सम्भव छैन भनेर कुतर्क गरेका छन्। नेपाली राजनीतिमा धेरै मान्छेहरूले हामफाले, धेरै मान्छेहरू प्रधानमन्त्री बने, धेरै मान्छेहरूले समाजको लागि काम गर्छु भनेर सोचे, तर सबै मान्छेहरूले जनताको पक्षमा काम गर्न सकेनन्। इतिहास साँची छ, शहीद गङ्गालालहरू 23 वर्षको उमेरमा राणा शासनको विरुद्ध हाँसी हाँसी फाँसीमा चढेका थिए। त्यस्तै गरी विभिन्न समयमा भएका जनआन्दोलनहरू र सङ्घर्षहरूमा आम जनताहरूले बलिदानी दिएर समाजलाई अग्रगमनको बाटोमा डोर्याउनको निम्ति आफूले भूमिका खेले। अन्जानमा धेरै मान्छेहरूले गल्ती गरे, जानाजान पनि धेरै मान्छेहरूले जिन्दगीमा गल्ती गरे। अन्जानमा गल्ती गरेकाहरूले त समयले उनीहरूलाई क्षमा गर्नेछ, तर जानाजान गल्ती गरेका मान्छेहरूलाई समयले क्षमा गर्ने छैन या इतिहासले माफी दिने छैन। हो, त्यस्तै जानाजान गल्ती गर्नेहरू मध्येका एक बाबुराम भट्टराई हुन्, जसले नेपाली जनतालाई वर्ग सङ्घर्षको बाटोमा डोर्याउने नाममा वर्ग समन्वयको बाटोमा लगेर पहिचानको मुद्दा लिएर वर्ग सङ्घर्ष बिर्सेर साम्यवादी आन्दोलनमा हिँडेका मान्छेहरूलाई पुँजीवादी गणतन्त्रको भुमरीभित्र फसाए र समग्र क्रान्तिकारी आन्दोलनलाई निषेध गरे। आज तिनै बाबुराम भट्टराई त्यही क्रान्तिकारी आन्दोलनलाई निषेध गरेर पुँजीवादी गणतन्त्रभित्र यसरी रुमल्लिए कि त्यो पुँजीवादी गणतन्त्रको सबैभन्दा कार्यकारी स्थानमा पुगे, प्रधानमन्त्री बने। संविधान सभाको चुनावमा विजय भइसकेपछि उनी संविधान लेखन प्रक्रियामा लागे। संविधान लेखन प्रक्रियामा लाग्दै गर्दा उनीले देशको संविधानमै पुँजीवादी लोकतन्त्र भनेर निजी सम्पत्तिको सुरक्षाको निम्ति वकालत गरे। आज तिनै बाबुराम भट्टराई त्यही आफूले लिएर आएको गणतन्त्रको सुरक्षाको निम्ति यसरी बोलिरहेका छन् कि उनको बोली अकाट्य छ, त्यसलाई कुनै पनि तरिकाले निषेध गर्न सकिँदैन जस्तो धारणा दिइरहेका छन्। जब आन्दोलनमा थिए तब भावुक बनेर आफ्नो सबै निजी सम्पत्ति, निजी जिन्दगीलाई त्यागेर आन्दोलनमा होमिए र आन्दोलन अगाडि बढाउन नसकिसकेपछि, जनताको भरमा आन्दोलन चलाउन नखोजेपछि, नसकेपछि उनीहरूले पुँजीवादी लोकतन्त्रमा सम्झौता गरे र नेपाललाई भड्खालोमा हाले। नेपाली जनता आज पनि पुँजीवादी लोकतन्त्रले मरिरहेका छन्, घाइते भइरहेका छन्, शोषणमा परिरहेका छन्, उत्पीडनमा परिरहेका छन्। तर नेपाली जनताले पछिल्लो समय चलाइरहेका क्रान्तिकारी आन्दोलन या देशभक्तिपूर्ण आन्दोलनको विरुद्ध उनी यसरी धावा बोलिरहेका छन् कि उनले भनिरहेका छन् पुँजीवादी गणतन्त्रको विकल्प छैन, निजी सम्पत्तिको विकल्प छैन। यति भन्दै गर्दा बाबुराम भट्टराईले के भन्न खोजेका हुन्? 2072 को संविधानपछि बनेको संविधानले को मौलिक हकमा निजी सम्पत्तिको सुरक्षा हुनेछ भनेर लेखिएको छ, जसको कारणले गर्दा आज नेपालका सोझा सिधा जनताहरूलाई, अशिक्षित जनताहरूलाई, बाध्यतामा परेका जनताहरूलाई राज्यले कानुनी र गैरकानुनी तरिकाले शोषण गरिरहेको छ र उनीहरूलाई घरबारविहीन बनाइरहेको छ, जमिन भूमि विहीन बनाइरहेको छ, सडकमा ल्याइरहेको छ। र भनिरहेछन् बाबुराम भट्टराई, ती सडकमा लिएर आउने मान्छेहरू सही हुन्, आन्दोलन गर्ने मान्छेहरू गलत हुन्। आन्दोलनकारी जनताले त भन्न थालिसकेका छन्, जनताको नासो जनतालाई फर्काऊ भनेर, जनताको सम्पत्ति जनतालाई फर्काऊ भनेर। हो, यो आन्दोलनको विरुद्ध बाबुराम भट्टराईहरू उभिरहेका छन्। बाबुराम भट्टराईहरूलाई अब जनपक्षीय आन्दोलनहरूले निषेध गर्नेछ। उनीहरूले जनताको पक्षमा एक रत्ती पनि बोल्न सक्ने छैनन्। त्यसैले एकपटक फेरि आन्दोलनका गद्दारहरूलाई चिनौँ। जनताको विरुद्ध सम्झौता गरेर आन्दोलनलाई सम्झौतामा टुङ्ग्याउनेहरूको विरुद्ध बोलौँ, त्यस्ता नेतृत्वहरूलाई चिनौँ र नेपाली समाजलाई अग्रगमनको बाटोमा डोर्याउनको निम्ति हामीले कम्मर कसेर अघि बढौँ। जबसम्म नेपाली समाजलाई रूपान्तरण गर्न सकिँदैन, जबसम्म नेपाली समाजलाई अग्रगमनको बाटोमा डोर्याउन सकिँदैन, जबसम्म सङ्गठित प्रयत्नहरू गरिँदैन, जबसम्म देशका कानुनी र गैरकानुनी भ्रष्टाचारहरूलाई तोड्नको निम्ति जनताले कानुनी र गैरकानुनी सङ्घर्ष गर्न सक्दैनौँ, तबसम्म जनताका समस्याहरू समाधान हुनेवाला छैन। नेपाली समाजमा आज आर्थिक शोषणहरू यति व्याप्त छन्, जनता घाँस पास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्नबाट वञ्चित भइरहेका छन्। युवाहरू हरेक दिन 5000 भन्दा बढी बेचिरहेका छन्। विश्व बजारमा किनबेच भइरहेछ नेपाली युवाहरूको जिन्दगी र नेपाली समाजभित्र रहेका किसानहरूको घरबारविहीन बनाइएर सडकमा ल्याइएको छ। वर्षौंसम्म आन्दोलन गर्दा पनि सरकारले जनताको पक्षमा बोलिरहेको छैन। सरकार जनताले बोल्न पाउने ठाउँहरूलाई निषेधी क्षेत्र बनाइरहेको छ। जनताप्रतिको जिम्मेवारी भन्दा पनि जनताले उनीहरूको सत्ता खोज्छन् कि भन्ने डरलाई उनीहरूले त्यसो गरेका हुन्। एकातिर राज्य कमजोर भइरहेको छ, राज्य सङ्कट अवस्थामा छ। यतिखेर मृत्युशय्यामा गाडिएको या चिहानमा गाडिएको राजतन्त्रका केही हिमायतीहरू सलबलाउन खोजिरहेका छन्। राज्य उनीहरूसँग पनि डराइरहेको छ। तर जनताले न त पश्चगमनकारी शक्तिलाई स्वीकार्छ, न त यथास्थितिवादी शक्ति जसले जनतालाई सडकमा ल्याएको छ उनीहरूलाई स्वीकार्छ। जनता त अब एक कदम अगाडि बढेर सोच्नेछन् र पश्चगमनकारीहरूलाई मात्र होइन, यथास्थितिवादीहरूलाई पनि किल्चिएर अगाडि बढ्नेछन्। अबको युग सम्झौतावादीहरूको होइन, निरन्तर क्रान्तिको निम्ति बलिदानी दिन तयार युवाहरूको, शोषणविहीन समाज निर्माण गर्न चाहने मान्छेहरूको, देशको सार्वभौमिकता र भू अखण्डता जनतामै हुनुपर्छ भन्ने मान्यता बोक्नेहरूको, यो देशभित्रै बसेर श्रम गर्न तयार युवाहरूको, यही देशको निम्ति जिन्दगी गुजारेका वृद्ध वृद्धाहरूको हो, यही देशको निम्ति पढिरहेका बालबालिकाहरूको, विद्यार्थीहरूको। आउनुहोस्, यो देशको निम्ति, यो नेपाली समाजलाई अग्रगमनको बाटोमा डोर्याउनको निम्ति काम गर्नेहरूले यो देशका गद्दारहरूलाई चिनौँ। जनताको पक्षमा नारा लगाउँदै सम्झौतामा आफ्नो रोटी सेक्नेहरूको लाई चिनौँ र अग्रगमनको बाटोमा अगाडि बढौँ। अब हामी सम्झौताहीन सङ्घर्ष गर्नेछौँ, निरन्तर क्रान्तिको बाटोमा अगाडि लम्किनेछन्। जनताले जनआन्दोलनको शङ्ख फुकिसकेका छन्। अब मात्र आन्दोलन देखिनेछ। आन्दोलन जरैदेखि उठेपछि यो आन्दोलनलाई कुनै पनि यथास्थितिवादी या प्रतिक्रियावादी शक्तिले निषेध गर्न सक्ने छैन। त्यसैले जनआन्दोलनको तयारीमा जुटौँ र बाबुराम भट्टराई जस्ता यथास्थितिवादीहरू, सम्झौतावादीहरू र कम्युनिस्ट आन्दोलनको नाममा झुट प्रचार गर्नेहरूलाई नङ्ग्याउँ र उनीहरूको आलोचना मात्र होइन, विरोध नै गरौँ। फेरि अर्का अर्का बाबुराम भट्टराईहरू नजन्मिउन् र उनीहरूलाई पनि चेतावनी छ, खबरदार, जनताको विरुद्ध बोल्ने अधिकार तिमीहरूलाई जनताले दिएका छैनन्। सुदखोर र साहु महाजन या पुँजीपतिको पक्षमा बोलेर तिमीहरूको रोटी कति दिन सेकिएला र जनताले सबै हिसाब किताब राखेका छन्। जुन दिन जनताले देशको बागडोर हातमा लिनेछन् त्यो दिन सबै हिसाब किताब गर्नेछन् र तिमीहरूबाट असुल उपर गर्नेछन्। त्यसैले फेरि अन्तिममा भन्न चाहन्छौँ, बाबुराम भट्टराई जस्ता पुँजीपति वर्गका सेवकहरू, उनीहरूका कर्मचारीहरूले जनताको आन्दोलनलाई निषेध गर्न सक्दैनन्। जनताको नासोको रूपमा रहेको जल, जमिन र जङ्गल पुँजीपति वर्गलाई नै सुम्पिने कानुन रोक्न सक्दैनन्। जनताले यी संविधानहरूलाई पुनर्लेखन गर्नेछन्, संविधान नयाँ पनि बनाउनेछन् र जनताको नासो जनतालाई नै फिर्ता गर्नेछन्। बाबुराम भट्टराईहरूले भने जस्तो सम्भव छैन, अब कुनै पनि हालतमा त्यो हुनेवाला छैन। बाबुराम भट्टराईहरू इतिहासका गद्दारहरू साबित भइसकेका छन्। त्यसैले बाबुरामहरूको भ्रमको पछि नलागौँ। समाजका अग्रगमनको लागि सोचिरहेका युवा विद्यार्थी र किसानहरूको पक्षमा बोलौँ। आउनुहोस्, जनआन्दोलन गरौँ, बाबुराम भट्टराईहरू जस्ता सम्झौतावादीहरू, राष्ट्रघातीहरूको विरोध गरौँ। धन्यवाद, अभिवादन।